Please watch GS News Pokhara.
होइन, फुल अर्का साथीले लिएर उहाँ गयोस्, भेट दिँदा नि हुन्छ।
कुमार सर जानु पर्यो। ए भनर छ त्यहाँ माथि ढुङ्गो रहेछ, अलिक बिस्तारै गर्नु।
माटोको उ छ,
माटो शरीरमा पऱ्यो भने ल
किरण कहाँ फोटो राम्रो छ खिचाइ। पख्नै पर्नु
बाबु, पख्नु पाउनु बाबु, त्यसरी नफाल्नु न। सानो मान्छे
पहिला पहिला यता हेर्नु पर्यो।
तपाईँहरू यता हेर्नुहोस् त, त्यसरी नफाल्नुहोस्। टन्न बस्नु, त्यो तपाईँहरू सबैको फोटोपट्टि लिने ल। हिमालमा चढेको हुनुहोस् तपाईँहरू, हिमालतिर पनि यस्तो फर्किने हेरेर ल त। लडिँदैन क्या त। ओ होइन, भन्ने बित्तिकै लड्नु भयो क्या त। तम सुधा तम हि पकटकार सुधात्मिका सुधाता मछरे नित्यम अर्धमात्रामका स्थिता मुखे सर्वन्तु भोयान्तो नमो देव्यै नमो नमः। ओ मन्दस्थ ओ भूपते स्वाहा, बलिपते स्वाहा, हिमालय पर्वतेभ्यो नमः। कतिसम्म बस्ने इच्छा छ तपाईँलाई हिमालमा? आज दिनभरि बस्नुहुन्छ। मरिकाखे मङ्गलाय तनोहरे देवी प्रपन्न प्रसिद्ध प्रसिद्ध मातो जगतो पुरस्य सिद्ध विश्वेश्वरी वायु तुमेश्वरी देवी चराचरस्य सर्वोपरि भगवान परमात्मने नमः। अब धेरै छर्नु पर्दैन, यसो गरेर भइहाल्यो।
भयो होइन? अब कुन झार्न लाउनु पर्यो।
झार्न त सबभन्दा ठुलो मान्छेले झार्ने, अरू अरूलाई त्यसले पहिला माला केही नसक्ने अलिअलि आउन सक्छ।
जला त्यसरी स्वर मिलाएर फाल्नु पर्यो।
ए बाबु,
अर्कोले ठटाउनु पर्यो।
हजुरको मैले हाल्दैछु।
जसले खेती गरेको त्यसलाई माला लाग्ने चढाउनु पर्छ। अनि आउँछ नि त बेला सही सही।
घरधनी किसानकै जग्गा धनीलाई।
अनि पो तारा सरले अलि निचो ल्यायो यहाँ।
भयो भयो भयो।
भाइरल। त्यहीँ झऱ्यो।
ल यता एकचोटि फेरि। फेरि पख्नु एकछिन। ल हान्नु यताबाट हान्नु न, उता यता कि यहाँ यहाँ उताबाट।
कुराले माडिदेऊ, कानाले बताइदेऊ, मधेसको सहले। धान रोपाइ पनि यही मार्गी फाँटमा भएको थियो र आज फेरि त्यही धानलाई हामीले आज दाइँ पनि राखेका छौँ।
नहट्नु भएन अलिक।
नेपाल कृषि प्रधान देश हो। हाम्रो यो फाँटको चाहिँ जेठो बुढो धान समग्र अहिले पोखराको चाहिँ एकदम छ है ल।
किराले खाखा नगरेको धान बेच्ने उत्पाद भयो।
जेठो बुढो धान पोखराको कोसेली है।
के मैले।
हजुर, अब भाते जाँड खानुपर्छ आज मार्गीमा है।
पहाडी खासमा पोखरा पर्यटन परिषदले 19औं असारे रोपाइँ महोत्सव सम्पन्न गरिसक्दाखेरि यो दाइँ पनि एउटा हाम्रो कृषि पेसा भएको हुनाले यो हार्भेस्टिङ कसरी हुन्छ त भनेर नयाँ पुस्ता विदेशीसम्मको लागि यो इन्ट्रोडक्सन गर्नको लागि यो आज हामीले यो दाइँ महोत्सव राखेका छौँ। यसले अवश्य पनि नयाँ पुस्तालाई पनि परम्परागत दाइँ कसरी हुँदो रहेछ भन्ने खालको देख्छ भने अर्को कुरा अहिले नासिँदै गएको यो खेतीयोग्य जग्गाहरू, यो ठाउँ भनेको अहिलेको फेवा फाँट भनेको यो जेठो बुढोको एउटा उत्पादन हुने ठुलो थलोको रूपमा रहेको हुनाले जेठो बुढोलाई पनि संरक्षण अनि यो युवा पुस्तालाई पनि यो बारे जानकारी दिनको लागि यो आयोजना गरेको भयो बरु होइन। यो।
पोखराको यो मार्गी क्षेत्रमा यो वर्ष चाहिँ 800 रोपनी जति क्षेत्रफलमा लगाएको भूमिमा यस्तो गवारो लाग्यो कि त्यो गवारोले पूर्ण रूपमै क्षति पुऱ्यायो हैन। अब यहाँ आउँदा यसरी बोट उखाल्दाखेरि त्यो गवारोको किराहरू प्रशस्तै देखिएर यतिसम्म धान मात्रै होइन पराल पनि उपयोग गर्न नसक्ने गरी पूर्ण रूपमा क्षति भयो होइन। यो एकदमै अब यो सबै क्षेत्रबाट भएको अलिकति कम हामीले फिल्ड मोनिटरिङ गऱ्यौँ, बेलामा जानकारी पनि भएन, यो नियन्त्रण गर्न पनि नसकिने भने सकिन्छ। अब यो कृषकहरूलाई समस्या परिसकेपछि अब यहाँ कृषि ज्ञान केन्द्रले पनि आएर हेरेको छ, केही क्षति दिन सकिन्छ कि भन्नुभएको छ। हामीले पनि अब तुरुन्तै यो गरिसकेपछि यहाँ 100 रोपनी क्षेत्रमा योचोटि गहुँ विस्तार गर्ने कार्यक्रम अन्तर्गत गहुँ उम्रिसकेको छ, राम्रोसँग उम्रिएको छ। हामीले गहुँको बिउहरूमा चाहिँ सपोर्ट गऱ्यौँ, उहाँहरूलाई जमिन तयारी गर्ने र गहुँको अब पछि त्यो गहुँलाई थ्रेसिङ गर्ने बेला पनि सहयोग गर्छौँ। र यहाँ यो बलौटे माटो भएको हिसाबले हामीले चाहिँ यो वर्ष तरबुजा खेतीको लागि पनि यो क्षेत्रमा चाहिँ यो बलौटे माटो पनि भएको र तरबुजा खेतीको लागि पनि प्रवर्धन गर्दैछौँ। यदि योले राम्रो रूप लियो, किनभने गत वर्ष तरबुजाले राम्रो उत्पादन पनि लिएको र यसले राम्रो बजार पनि पाएको, स्थानीय तरबुजाको माग अत्याधिक भएको हिसाबले यो वर्ष आज हामीले नै यो कृषकहरूलाई चाहिँ यो तरबुजा खेतीमा चाहिँ सपोर्ट गर्दैछौँ अभिमुखीकरण सहित। र यो आज जुन दाइँ महोत्सवको अवसर पारेर यहाँ चाहिँ एउटा कार्यक्रम पनि रह्यो। यसले चाहिँ यो समग्र कृषिको उत्पादन, प्रशोधन र कृषकलाई हौसला दिने काम चाहिँ भएको छ। यसको लागि अब जस्तो गोरुहरू आवश्यक पर्छ, गोरुले जुन किसिमको चुत्न हरेक ठाउँ ठाउँ भित्रभित्र चाहिँ धान रोप्नुहुन्छ, यो प्रशोधन गर्ने कार्यमा गोरुको उपयोग हुन्छ। अहिले महानगरपालिकाले यो गोरु पाल्ने कृषकहरूलाई पनि उहाँहरूलाई पनि प्रोत्साहन दिनुपर्छ भनेर हामीले 10,000को दरले सहयोग गर्ने गरी हामीले सार्वजनिक सूचना निकालेका थियौँ। लगभग 600 हल गोरु पोखरा महानगरपालिकामा त्यति हल गोरु पालेको भनेर हामीसँग आवेदन आएर लगभग हामीले 90% जति अनुगमन गरेर सकिसक्यौँ। अधिकांश गोरु 580 हल गोरु त हामीसँग भइसकेको अवस्था छ। भनेको यो महानगरपालिका भइकन पनि यहाँभित्र यो व्यावसायिक रूपमा गोरु खेती नभइकन गोरु हुँदैन। त्यो हिसाबले चाहिँ यो गोरुले को कारणबाट यो क्षेत्रमा अब अत्याधिक विषादी रासायनिक अब ठुला ठुला यन्त्र उपकरणहरू प्रयोग गर्नुभन्दा पनि तालको संरक्षणको सबै कुराले हेर्दाखेरि चाहिँ प्राङ्गारिक उत्पादन प्रवर्धन गर्नलाई पनि गोरुको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण रहेको, जुनसुकै हिलो भएको ठाउँमा नि यिनीहरूले जान सजिलो अनि बालीमा मल पनि दिने सबै कुराले गर्दाखेरि चाहिँ यो सकारात्मक भयो भनेर यो पटक चाहिँ हामी प्रति हल गोरु पाल्ने कृषकहरूलाई 10,000को दरले सपोर्ट पनि गर्दैछौँ। त्यो एकदम तल्लो लेभलमा गोरु पाल्ने कृषकहरू जसले आजसम्म कुनै राज्यको अनुदान पाएको थिएन त्यो लेभलसम्म पुग्ने भएको हुनाले यो चाहिँ हामी फेरि स्थानीय सरकार जनताको तल्लो तहसम्म पुग्नुपर्छ, उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। यो प्रोत्साहन र प्रवर्धनले गोरु पाल्ने कृषकहरूलाई चाहिँ अलिकति टिकाउन पनि सहयोग गर्छ र हामीलाई महानगरपालिकामा छैनन् गोरु, यहाँ के हुन्छ र भन्ने ठाउँहरूमा हेर्दै गर्दा अहिले 600 जनाको आवेदन परेको, अझै केही चाहिँ 200-300 जति फिल्डमा हेर्दाखेरि ओहो हामीले थाहा भएन भन्ने मान्छे अझै 200-300 जति बाँकी रहेको र केही परेलीहरू पनि पालिरहेको। अहिले हामीले परेलीलाई इन्क्लुड नगरेको बेलामा लगभग लगभग यहाँ 800 हजार हल गोरु जति त पोखरा महानगरपालिकाभित्र पालेको देखिन्छ। यसको पनि एग्रिकल्चर सेक्टरमा चाहिँ महत्त्वपूर्ण कन्ट्रिब्युसन चाहिँ रहेको छ।
चोट लागेछ यार जुधेर।
2081 मा उपस्थित सम्पूर्णलाई स्वागत गर्दै यो कार्यक्रमको खास उद्देश्य के हो त, उद्देश्य प्रकाश पारिदिनु हुन म यो कार्यक्रमका संयोजक तथा पोखरा पर्यटन परिषदका सहकोषाध्यक्ष श्री बाबुराम।
बस्न एकछिन, बस्न एउटा भिडियो।
यो त एक दुईजना मात्रै नभएर धेरै ठुलो समूह तपाईँको चाहिँ लगभग करोडौँको क्षति भएको अवस्था हो नि त। यो प्रत्यक्ष तपाईँको 60-70 जना त्यहाँ हामीले कागजपत्र चाहिँ वडामा चाहिँ जम्मा गरेको 60-70 जना बराबरको चाहिँ कागजपत्र कति कति आउन बाँकी छ।
कहाँ दाइले हान्नु पर्ला त भ्याइदिनु त।
सबै तहलाई गुहारियो। अहिलेसम्म किसानले कतैबाट केही पाएको अवस्था चाहिँ छैन। अब यो केही लाग्दो होइन, धेरै सङ्घर्ष गरियो।
हामी है ठ्याक्कै मिल्छ कुरो।
ओहो हेर यहाँ जम्मा घतारिएर
हेर्नु न,
चिप्लै बनाएको नि।
पहिला खबर गरेको नि मुसले खाइदियो यार, यति यो धान पनि मुसले खाइदिएर खतम बनाइदियो।
त्यही भएर के गर्नु अहिलेसम्म
होइन।
हिजो छुच्चो घर कहाँ छ त नि, कुन कहाँ छ भनेको है।
कसैले लागेन। अनि अर्को रोप्ने बेला आइसक्यो त। अनि
राम्रै छ नि बाबु, ठिकै छ। अहिले समयले यस्तो बनायो।
यो दाइँ महोत्सव त मार दाइँ भयो के अरे, धान फलेको बेला गरेर बाबा भयो भन्थे।
कसमा जाने, कसमा जाने, धानै छैन कसै।
धानै छैन। तपाईँको पहिला पहिला एक महिना हिजो
अलिक टटको ए अलिक टटको
त्यो भएको धान पनि बस्यो। मेरो अब खुसिदियो नि, खुसिदियो नि हुन्छ।
धानको एउटा उद्गम स्थल पनि हो। गवारो किराले एक तिहाई मात्रै धान उत्पादन भएको भर्खरै हामीले जानकारी प्राप्त गरेका छौँ। हामी माझ आज कृषि ज्ञान केन्द्र पोखराका प्रमुख किरण सिग्देल सर हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको आसन ग्रहण भइसकेको छ। र यसमा चाहिँ यस आसन ग्रहणलाई यथावत राख्दै म कृषि ज्ञान केन्द्रतर्फबाट केही भन्न चाहन्छु। र यस ढिलै भए पनि यस प्रथम दाइँ महोत्सवमा चाहिँ नि र यस कार्यक्रममा आयोजना गरेर यहाँ उपस्थित पर्यटन मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, यस पोखरा पर्यटन परिषदका महानुभाव हुनुहुन्छ, हाम्रो पत्रकार टेलिभिजन लगायत सम्पूर्ण यहाँ उपस्थित र हाम्रो यहाँ पुरानो यहाँको चाहिँ नि हाम्रो पुरोहितज्यू हुनुहुन्छ। यस अवस्थामा चाहिँ नि कृषिलाई चाहिँ नि राज्यले कृषि पर्यटन र प्रायोरिटीमा राखेको क्षेत्र हो र यस क्षेत्रमा हामी यस कार्यक्रममा कृषि ज्ञान केन्द्रबाट लगायत हामी धेरै यस प्रदेश अन्तर्गतको गण्डकी प्रदेश अन्तर्गतको एरियाहरूलाई हामीले तीन तहको सरकार बनेपछि हामी पहिला एउटै सरकारमा काम गरे पनि यो तीन तहको सरकार बनेपछि विभिन्न तहमा हामी बाँडिए पनि हामीले गर्ने काम चाहिँ कृषक समूह सहकारी हाम्रो कृषकहरूसँग गर्ने काममा चाहिँ केही पनि कति पनि भिन्नता आएको छैन र एउटै छ। विभिन्न
प्रयास स्वरूप कृषि र पर्यटनसँग सँगसँगै लैजानुपर्छ भन्ने हेतुले हामीले अहिले प्रथम दाइँ महोत्सव आयोजना गरेका छौँ। पोखरा पर्यटन परिषदले नै प्रथम दाइँ महोत्सव गर्न पाउँदा धेरै खुसी लागेको छ। प्रथम दाइँ महोत्सवको प्रथम संयोजक हुन पाउँदा म आफै पनि हर्षविभोर भएको छु। पोखराको बढ्दो सहरीकरण र स्थानीयवासीहरूको बदलिँदो जीवनशैलीले यो महोत्सव परम्परागत खेती प्रणालीलाई पुस्तान्तरण गर्नमा स्थापित हुनेछ। पर्यटन व्यवसायीहरूले पोखराको र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्णमा म बिहानीको शुभ बिहानी तथा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागत।
चाहिँ गाह्रो छ। यस अहिले परिप्रेक्ष्यमा नेपाल एउटा सानो देश छ, जम्मा 3 करोड हामी वासी छौँ र हाम्रो वरपरका छिमेकीहरूले असाध्यै धेरै फड्को मारेर विकास गरेको हुनाले हाम्रो विकास चाहिँ अलिकति धीमा गतिमा बढेको छ। त्यस परिस्थितिमा पनि हामीहरूले आफ्नै पाराले, आफ्नै मौलिक पाराले आफ्नो यसरी जुन दाइँ गरेका छौँ, यसरी चाहिँ बाली भित्राएका छौँ र यो परम्परालाई चाहिँ लोप हुन जान नदिनको लागि यो वास्तवमा यो पर्यटकीय नगरी भएको हुनाले यस किसिमको कार्यक्रम पहिलो कार्यक्रम आयोजना गरिएर जुन किसिमले चाहिँ यो चाहिँ एउटा चाहिँ सुरुवात भएको छ। हामीले पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि, ज्ञान केन्द्र हुँदाखेरि
त्यो चाहिँ राम्रै राम्रै पानी निस्किन्छ
सर पनि हुनुहुन्छ, हामीले धान रोपाइँलाई बढी महत्त्व दिन्थ्यौँ। यस कार्यक्रमबाट यो देखियो कि धान रोपाइँपछि धान यो दाइँ गरिन्जेलसम्मको चाहिँ कार्यक्रममा चाहिँ एउटै प्याकेजमा चाहिँ गरिसकेपछि यसलाई मार्केटिङको अवसर, यसलाई विभिन्न किसिमका चाहिँ भ्यालु चेनकाहरूको चाहिँ कुराहरू हुन्छन्, मूल्य श्रृङ्खलाका कुराहरू हुन्छन्। यस पर्यटकीय नगरीमा पर्यटक चाहिँ लाई आकर्षित गर्ने कुरा पनि हुन्छ। र एउटा सानो मैले धेरै कुरा छन्, त्यसपछि मेसिनले खेती गर्न थालेका छन्, तर धान रोपाइँ चाहिँ नि कार्यक्रम गर्दाखेरिमा चाहिँ हातैले रोपेर नयाँ नयाँ जेनेरेसनले चाहिँ त्यो बिर्सिन्छ, महत्त्व बिर्सिन्छ, आफ्नो कल्चर बिर्सिन्छ भनेर हातैले रोपेर चाहिँ धान रोप्ने एउटा चाहिँ महोत्सव छ। त्यस्तै गरेर यो चाहिँ नि स्टार्टिङ भएको छ। यो यसरी स्टार्टिङ भएको चिजलाई चाहिँ यो यति नजिक छ पर्यटकहरूलाई आकर्षण गर्नको लागि र आफ्नो मौलिकता बचाउनको लागि यो आजको यो प्रथम दाइँ महोत्सव चाहिँ एउटा कोसै ढुङ्गा साबित हुनेछ र यस आयोजकज्यूले यस चाहिँ नि कार्यक्रम चाहिँ गर्ने जुन आइडिया पुग्यो नि, यो आफैमा चाहिँ एउटा चाहिँ नि नयाँ र नवप्रवर्तनको चाहिँ एउटा चाहिँ यो ऊ हो, एउटा स्टार्टिङ हो। यति भन्दै मेरो चाहिँ यही दुई शब्द अन्त गर्न चाहन्छु र सम्पूर्णलाई कृषि ज्ञान केन्द्रको तर्फ र मेरो चाहिँ व्यक्तिगत तर्फबाट धन्यवाद दिन, के अरे यस कार्यक्रममा चाहिँ
ठाडो हेर्नु है, ठाडो
एटेन्ड गर्न पाइयो। मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
लौरो खोइ, ए सागर लौरो ल्याउने यार।
धन्यवाद कृषि ज्ञान केन्द्र पोखराका प्रमुखज्यूलाई। यहाँको उपस्थितिको लागि पनि हामी अन्तिम समयमा निमन्त्रणा गरेका थियौँ। यहाँको उपस्थितिको लागि आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यसपछि यो पोखरा पर्यटन परिषदलाई यहाँसम्म ल्याउन निकै ठुलो भूमिका खेल्नुहुने असारे महोत्सव लगायतका कार्यक्रमहरू सहित सम्पन्न गरेर हामीलाई सधैँ गाइडिङ गर्नुहुने पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं सल्लाहकार आदरणीय गोपीबहादुर भट्टराई सरलाई म आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पोखरा पर्यटन परिषदका महासचिवज्यू। आजको यस प्रथम दाइँ महोत्सवका सभापति एवं पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका पर्यटन सचिवज्यू, यहाँ ब्यासमा आसीन हुने विशिष्ट अतिथिज्यूहरू विभिन्न सेक्टरबाट हुनुहुन्छ, नगरपालिका, कृषि मन्त्रालय लगायत स्थानीय वासीको राम्रो कुरा त के भने सुरुवात भएको छ, केही न केही सुरुवात हुँदाखेरि केही न केही कमजोरी हुन्छ, त्यसलाई सिकेर आगामी दिनमा त करेक्सन गर्ने त हामीलाई मौका छँदैछ।
सागर सर तेरेन नै गोरु तपाईँसँग।
जुन असारे महोत्सव योभन्दा विगतमा पनि हामी छोरेपाटनबाट सुरु गरेको प्रोग्राम हुन्छ भने यो चाहिँ हार्भेस्टिङको कुराहरू आयो। यो दुइटै कुराहरूलाई जोडेर जुन आज पोखरा पर्यटन परिषदले सुरुवात गर्नु छ, यसमा संयोजकज्यू लगायत सम्पूर्णले जुन एफोर्ट गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यस्तो कार्यक्रमहरू पक्कै पनि पर्यटनसँग जोड्ने हाम्रो एउटा अभिप्राय हो। कृषि र पर्यटन सँगसँगै जानुपर्छ। हरेक देशमा कृषिसँग हेर्नको लागि पर्यटकहरू पनि धेरै मात्रामा आउनुहुन्छ र तपाईँहरूलाई थाहा छ विभिन्न देशमा एउटा चाहिँ धान रोप्दाखेरि हरियाली त्यो बिउ रोपेको पनि मान्छेहरूलाई चाहिँ त्यसलाई साइट सिनको पोइन्ट बनाएर विदेशमा कति धेरै मान्छेहरू लर्को लाएर जान्छन्, इन्डोनेसिया, मलेसिया जस्तै थाइल्यान्डमा पनि। हाम्रोमा पनि यति धेरै कृषियोग्य जमिन छ। पक्कै पनि सम्बन्धित निकायले आगामी दिनमा कुन कृषियोग्य जमिन हो, कहाँ बस्ती बसाल्ने, यी कुराहरू ध्यान दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। फेरि आगामी दिनमा पोखरा पर्यटन परिषदलाई त जग्गा पाउन पनि गाह्रो हुने यस्तो स्थिति देखिसकियो छ। त्यही भएर हामीले आयोजना गर्छु भन्दा पनि भोलि जग्गा नपाउने स्थिति आगामी दिनमा हुने स्थिति हामीले देखिसकेका छौँ। त्यो फोरकास्ट जस्तो हो। मेन कुरा त किन सरकारसँग नजिकबाट जोडिएर यस्ता कार्यक्रमलाई प्रबन्धन गर्ने र स्थानीयवासीहरूसँग समन्वय गर्ने काम हामीले गर्नेछौँ। यति भन्दै यो कार्यक्रमको सफलताको लागि पोखरा पर्यटन परिषद सिङ्गो टिमलाई र संयोजकलाई र यो कार्यक्रमको सफलताको
सुरुवात गरेका छौँ। म्यानेजमेन्ट गर्दै जाँदाखेरि नयाँ वर्ष अर्को वर्ष गर्दाखेरि हामी विभिन्न तरिकाले गर्न सकिन्छ होला। र मैले चाहिँ अब पर्यटन मन्त्रालयको तर्फबाट यो कार्यक्रम चाहिँ मैले क्यालेन्डरमा राखेर गर्नुपर्छ भनेको होला। रोपाइँलाई पनि क्यालेन्डरमा राख्ने, अनि के त यो दाइँ महोत्सवलाई पनि क्यालेन्डरमा राखेर त्यहाँ गर्ने। यो वर्ष त हामीले गत वर्ष यहाँहरूसँगै बसेर चाहिँ अलिकति प्रमोसनका काम गरौँ भनेर अलिकति बजेट व्यवस्थापन गरेको थियो, त्यहीबाट चाहिँ अलिअलि व्यवस्थापन गर्ने गरिएको छ। र मलाई चाहिँ यो कार्यक्रममा निम्ता दिनुभयो, मैले केही अवसर राख्ने अवसर दिनुभयो र मैले धेरै कुराहरू चाहिँ अब सिक्न पनि पाएको छु, सिक्न पनि पाएको छु। र यो क्षेत्रको लागि सानो सानो विषयमा अर्को विषयमा अर्को पनि एउटा कुरा म भन्छु, तपाईँको अस्ति नै एक दिन म र एकजना साथी गाडी लिएर आएँ, यहीँ लेख्छ, यहीँ नजिकै पानी के भन्छ यहीँ नजिकै। अनि त्यस पछाडि गएर पार्क गरेँ गाडी, मैले चलाएर लिएर आएको, मैले पार्क गरेँ एकैछिन हो, त्यो अर्कोमा पार्क गर्ने प्याक भएको त्यो साइडमा राखेको, अनि यहाँ पार्क गर्न पाइँदैन भन्छ। होइन, म एकैछिन के त्यहाँ पार्क गर्न छ भने त्यस पछाडि गएर चाहिँ पार्क गर्ने एकैछिन हो भने ठुलो गाली गर्छ, यति गाली गर्छ होइन, तपाईँको घर त सरकारको तिरेर होइन। त्यस कारणले यहाँले पर्यटनमा नयाँ नयाँ कामहरू गरिराख्नु भएको छ, गर्दा गर्दै पनि हामीलाई सानातिना चाहिँ हामीले यति भन्दै यो कार्यक्रमको एकदम धेरै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू महत्त्वपूर्ण मन्तव्यको लागि। यसै गरी हामी आज भर्खरै पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै सहकोषाध्यक्ष बाबुराम पाण्डे संयोजक र शेषकान्त शर्मा सहसंयोजक र स्थानीय फवेन्द्र गुरुङज्यू सदस्य रहने गरी मूल आयोजक समिति रहेको जानकारी गराउँदै आज दिनभरि हलनचोकबाट यहाँसम्म आवत जावतमा यदि तपाईँहरूको कोही इष्टमित्र विदेशी पर्यटक साथीभाइ आउनलाई समस्या छ भने यातायातको व्यवस्था गरिएको र सोको लागि संयोजक बाबुराम पाण्डेज्यूलाई सम्पर्क गर्नुहुन म विनम्र अनुरोध गर्दै यसपछि दुईटा मायाको चिनो वितरण कार्यक्रम रहेको छ। प्रथम दाइँ महोत्सव 2081 सम्पन्न गर्न स्थानीय रूपमा हामीसँग संयोजन गर्नुहुने मार्गी बगर टोल विकास संस्थाका तर्फबाट मूल आयोजक एवं सल्लाहकार आदरणीय गोपबहादुर भट्टराईज्यू र पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडदिया सरलाई म यो कुनियो पूजामा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै कुनियो पूजामा जानुभन्दा अगाडि स्थानीय आमाहरूले फुल र त्यसपछि हामी सबै यो दाइँ महोत्सवमा दँदेराको भूमिकामा रहनेछौँ र काम गर्दै जाँदा कहीँ कतै भोक लागेमा दाइँ खानाको व्यवस्था गरिएको म यहाँहरूलाई जानकारी गराउँदै अध्यक्षको कार्यक्रम पश्चात हामी पूजामा जोड्नेछौँ र त्यसपछि दाइँ घरमा धान भित्राएपछि स्वतः समापन हुने गरी म यो कार्यक्रम सञ्चालकको रूपमा यहाँबाट बिदा हुन्छु। अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन।
पर्यटनलाई पनि यो गर्नको लागि र विदेशी भनेको थियो एउटा टेक्निकल समस्या, विदेशीहरू धेरै कम भएको र उहाँहरूको सेड्युल कारणले गर्दाखेरि पनि अहिले 300 मात्र आउनुहुने कुराको पनि म यहाँ जानकारी गराउन चाहन्छु।
तपाईँ बजारतिरै बस्नुहुन्छ? थ्रेसर लाउने
यसै गरी जुन स्थानीय रूपमा अहिलेसम्म यो कुनियोहरू राखेर अलि अगाडि नै हो दाइँ गर्नुपर्ने, यहाँले हाम्रो जुन कुनियो उपलब्ध गराउनु भयो अहिलेसम्म, यहाँलाई पनि हार्दिक आभार।
फेरि कुरा।
सिद्ध्याएर यो धान घरमा लएसी मात्र समापन हुने जानकारी गराउँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।